अझै पनि मैनको हेर्न सक्नुहुन्छ, यहाँनिर मौरी आइरहेको छ। यी मौरी आइसक्यो हेर्नुहोस्। किनभने यो साथीहरू यो तीन तरिका गरेर तपाईको घारमा मौरी आएन भने यो टाइममा तपाईको एरियामा मौरी छैन भन्ने बुझ्नुहोस् है त। सो साथीहरू, म हुँ मनोज खड्का। मेरो भिडियोको धेरै कमेन्ट सेक्सनमा मैले कमेन्ट हेर्दाखेरि नयाँ घारमा मौरीलाई आउन आकर्षित कसरी पार्ने यो धेरै कमेन्ट आएको कारणले गर्दाखेरि मैले आज यो नयाँ भिडियो बनाउन गइरहेको छु। सो सर्वप्रथम त हामीले माकुराले जालाहरू राखेको हुन्छ, यसरी उसले सर्लक्कै साफ गर्नु पर्यो होइन। त्यसपछि हामीले के गर्नु पर्यो भने यो घारलाई मैले पेन्ट गरेर राखेको छु। पेन्ट गर्नुपर्छ भन्ने चाहिँ आवश्यक चाहिँ छैन है। यदि तपाईसँग पेन्ट एभाइलेबल छ भने तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि हामीले सेकेन्ड थिङ, यो पहिले यसमा आउँछ। सेकेन्ड थिङ हामीले के गर्नु पर्यो भने यो तितेपाती भन्छ। यो तितेपातीले घारको वरिपरि एकदमै राम्रो तरिकाले पुछ्नुपर्छ। यो किन पुछ्नुपर्छ तितेपातीले, यसको रिजन पनि मैले भन्छु है त। मैले यो घारलाई तितेपातीले वरिपरि सबै साफ गरिदिन्छु है त। सो साथीहरू, मैले अब यो तितेपातीले पुछिसकेको छु, हेर्न सक्नुहुन्छ यहाँनिर। यसरी तितेपातीको मुनि यसरी धुलो आयो। अब हामीले के गर्नु पर्यो भने घारको जालाहरू सबै हटायौँ, तितेपातीले हामीले यसमा पुछिसक्यौँ। त्यसपछि यो घारलाई यदि नयाँ घार छ भने हामीले मैन जलाउनु पर्ने हुन्छ यो घारभित्र। सो साथीहरू, मैले अहिले के गरिरहेको छु भने औँठाटा यो घारको यो भाग चाहिँ माथिको भाग हो है, यो तल टाका लगाउने भाग तलको भाग है। हामीले घार राख्दाखेरि यो पोजिसन माथि जान्छ। यसमा हामीले मैनको थोपाहरू चुहाउनेछौँ। यसमा मैले भित्रबाट गोबर माटोले यो घारमा धेरै छेचका छेचका टोटकाहरू भएको कारणले गर्दाखेरि गोबर माटोले एकदमै यसको छेचकाहरू टालेर सुकिसकेको छ। अब मैले यसमा मैनको थोपाहरू चाहिँ खसाउँछु है त। लाग्छ।
त्यो बिचमा राख्नु।
अब यसरी हामीले यसमा मैन ड्रप गरिरहेको छौँ, हेर्न सक्नुहुन्छ। मैन खलिएर मैनको थोपाहरू चाहिँ यसमा हामीले चुहाइरहेछौँ घारभित्र। यसरी तपाईँहरूले पनि पहिला तलको भागमा मैन चुहाउनु होला, अनि बाँकी चाहिँ वरिपरि पनि मैन चुहाउन सक्नुहुन्छ। यसरी मैनको धुवाँ चाहिँ घारभरि दिनु पर्यो र घारभरि चाहिँ मैनलाई खल्याएर मैनको थोपाहरू चाहिँ सबै घारहरूमा चुहाइदिनु पर्यो, प्रायः जसो माथिको भागमा। यसरी हामीले घारभरि मैनलाई जलाएर थोपा थोपा चुहाइसकेपछि अब हामीले यो घारलाई राख्ने ठाउँमा घार फिट गर्छौँ। अब घार फिट गर्ने ठाउँमा घार फिट गर्नु पर्यो सपोजबाट। सो साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ यो पोजिसनमा हामीले घारलाई राखेर अब अझै पनि मैनको हेर्न सक्नुहुन्छ, यहाँनिर मौरी आइरहेको छ। यी मौरी आइसक्यो हेर्नुहोस्। किनभने यो पाथीको घिसेको र मैनको गन्ना चाहिँ एकदमै मौरीलाई आकर्षित पार्ने एउटा पर्फ्युम निक्लिन्छ। त्यस कारणले गर्दाखेरि अब मैन बालिसक्यौँ र यहाँ मौरी आइसकेको छ, हेर्न सक्नुहुन्छ। यो सायद आफ्नै माथि घारको मौरी हुनसक्छ, घार खोज्न आएको नहुन सक्छ, तैपनि मौरी चाहिँ आकर्षित भयो है। यसरी अब माथिको भागलाई हल्का हल्का मैन पिकाल्दैछौँ अझै। सर्वप्रथम हामीले घारलाई के गर्यौँ भने घारको सफाइ गऱ्यौँ, त्यसपछि हामीले तितेपातीलाई घिस्यौँ, त्यसपछि हामीले मैनको धुवाँ दियौँ र अब हामीले यो घारलाई प्याक गर्छौँ। यो प्याक गर्नेमा पनि एउटा ट्रिक छुपेको छ है त। मैले यो घारको यसरी ढक्कन यहाँ लगाएँ। घारको ढक्कनहरू प्याक गर्दाखेरि तपाईँको एरियामा मौसम कस्तो छ त? यदि तपाईँको एरियामा जाडोको मौसम छ, धेरै जाडो छ भनेपछि पुरै प्याक गरेर अगाडिको घारको एन्ट्रेन्सलाई मात्रै छोडिदिनु होला। यदि तपाईँको एरियामा यो टाइममा धेरै गर्मी छ भने एउटा यो एन्ट्रेन्स र एउटा कुनै न कुनै यता दायाँको या त बायाँको एउटा ढक्कनको पनि यहाँबाट छिरहरू हुनुपर्छ है त। हावा यहाँबाट पास भएर यताबाट छिरेर यताबाट निस्किने, यताबाट छिरेर यताबाट निस्किने हुनुपर्छ। मौरीलाई चाहिँ एयरको पनि अति आवश्यक पर्छ। त्यस कारणले गर्दाखेरि मैले सबै टाल्दैन, मैले उताको पुरै टालिदिन्छु। यहाँबाट यताको भुँडाहरू सर्लगै टालिदिएँ मैले है त। यो ठाउँमा चाहिँ मौरी म बासो परेको थियो एउटा मौरी, त्यो मौरीलाई मैले आफ्नो माथि घारमा लिएर राखिसकेको छु। अब यो फेरि अर्को घार यहाँनिर राखिरहेको छु। यसमा पनि कति दिनपछि अब मौरी आउँछ, यो 100% हो। यताबाट माथि मैले टालिदिएँ घारलाई। सक्नुहुन्छ थुप्रो मौरीहरू यहाँनिर आइसक्यो, आकर्षित भयो मौरी।
अब मैले यो यहाँबाट पनि ठाउँ छोडिदिएँ र यहाँबाट पनि यो ग्यापलाई छोडिदिएको छु यहाँनिर। सो साथीहरू, अब हामीले घार कम्प्लिट भइसक्यो, यसरी सेटअप गरिदिइसक्यौँ, यहाँबाट टालिदिइसक्यौँ, यहाँबाट यो साइडमा एयर छिर्ने यहाँबाट भुनहरू छोडिदिइसक्यौँ र यहाँ र यहाँ दुई ठाउँमा भुन भइहाल्यो। पानीको लागि माथि बोराहरू राखिदिइसक्यौँ। 15-15 दिनमा चाहिँ हामीले घारलाई हेऱ्यौँ भने मौरी चाहिँ अवश्य आउँछ। यति गर्दा पनि मौरी आएन भने तपाईँको एरियामा यो समयमा मौरी छैन भन्ने बुझ्नु होला है त। मौरीलाई आकर्षित पार्ने तरिका यही नै हो, अरू कुनै यसको मेडिसन हुँदैन है त।